प्रतिबन्धित नेता विमल चन्द नेतृत्वको नेकपाले आह्वान गरेको बन्दका कारण बारा पर्सा लगायत मध्य तराईको जनजीवन सामान्य प्रभावित भएको छ। सोमबार अधिकांश निजी विद्यालय बन्द गरेका छन्। सडकमा सवारीको चाप समेत कम भएको छ। दैनिक हजारौँ आवत गर्ने पूर्व पश्चिम राजमार्ग र पथला वीरगञ्ज औद्योगिक करिडोर क्षेत्रमा बिहानदेखि सुनसान देखिएको छ। प्रदेश 2 का विभिन्न जिल्लामा बाह्र पथला हुँदै बाहिरिने लामो दूरीका सवारी साधन सञ्चालन नहुँदा यात्रुलाई समस्या भएको छ। छिटपुट मात्रामा छोटो दूरीका सवारी साधन सञ्चालन भएको देखिएको छ। बाह्रमा अज्ञात समूहले एक लरीमा आगजनी गरेको छ। जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका 3 बजनीमा सोमबार बिहान रोकिराखेको भारतीय ट्रक लरीमा आगजनी गरेको हो। नेपाल भारत पेट्रोलियम पाइपलाइनका लागि पाइप बोकेर आएको AP 31 1 6316 नम्बरको ट्रक लरीमा आगजनी भएको हो। आगजनी कसले किन गर्यो भन्नेबारे अनुसन्धान भइरहेको बाह्रका प्रहरी प्रवक्ता रञ्जित सिंह राठोडले जानकारी दिनुभएको छ। जिल्लाका अन्य ठाउँमा भने अवस्था सामान्य रहेको उहाँले जानकारी दिनुभएको छ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।